ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। आज म तपाईहरुको बीचमा प्रभुको वचनदेखि केही कुराहरू राख्न चाहन्छु जो प्रभुदेखि मैले पाएको छु अनि सिकेको छु र तपाईहरुलाई पनि म प्रभुको वचनदेखि केही कुराहरू सिकाउन चाहन्छु। त्यसैले आउनु सबैभन्दा पहिला हामी हेर्नेछौँ मत्ती 7:7 प्रभुको वचनले हामीलाई के कुराहरू सिकाउँछ। आज केवल त्यसैको विषयमा मात्र रहेर म केही कुराहरू तपाईहरुको बीचमा राख्नेछु। यहाँ लेखिएको छ मत्ती 7:7, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उघाडिनेछ। आमेन। आज केवल हामी तीनवटा कुराहरूलाई मात्र हेर्नेछौँ। माग त पाउनेछौ, खोज त भेटाउनेछौ अनि ढकढक्याउ त उघाडिनेछ। त्यसैले कसरी माग्ने अनि कोसँग माग्ने, किन माग्ने, र अर्को कुरा छ खोज्ने कुराहरू, अनि कसलाई खोज्ने, कसरी खोज्ने र किन खोज्ने, अनि तेस्रो कुरा छ ढकढक्याउने कुरा, अनि कसरी ढकढक्याउने, कसलाई ढकढक्याउने अनि किन ढकढक्याउने त। आज यिनै तीनवटा विषयलाई मात्र म तपाईहरुको बीचमा राख्नेछु। त्यसैले सबैभन्दा पहिला माग्ने कुराहरू छ। आज हामी प्रभुको वचनमा सबैले पढेको कुरा हो, सबैले थाहा पाएको कुरा हो, प्रभुसँग माग्नुपर्छ अनि प्रभुले हामीलाई दिनुहुन्छ भन्ने कुराहरू हामीले जानेका छौँ। कतिपय प्रभुका जनहरूले पनि थाहा पाउनु भएको छ। तर हामीले यो जान्न आवश्यक छ, मागेपछि प्रभुले त दिनुहुन्छ, तर कस्तो कुराहरू हामीले माग्नुपर्छ त, अनि त्यो कुराहरूलाई हामीले अत्यन्त जान्नुको आवश्यक छ। किनकि प्रभुको वचनले हामीलाई भन्नुभएको छ, माग्न त तिमी माग्छौ तर माग्न जान्दैनौ। आज हामीले किन जानेकै छैनौँ त? साँच्चै नै आज हामी माग्न जान्दैनौँ, किनकि हामी संसारमा छौँ अनि शरीरमा छौँ। शरीरमा भएकै कारणहरू कति कुराहरू हामी शारीरिक अभिलाषाहरूको लागि माग्छौँ, आफ्नो शारीरिक इच्छाहरूको लागि माग्छौँ, जस्तै सुविधाको लागि गाडीहरू भयो, घरहरू भयो, जमिनहरू भयो, अनि त्यसपछि आफ्ना धेरै संसारका यथावत चिजहरूलाई हामी माग्छौँ। तर प्रभुको वचनमा हामीले गएर हेऱ्यौँ भने उदाहरणको लागि एलिसाले, एलियाको दास एलिसाले है, एलिसासँग जब एलिसाले एलियासँग मागेका छन्, स्वर्गमा जब उठाउने समय भएको छ, प्रभुले उनलाई लाने समयमा उनले भनेका छन् कि तपाईँको दोगुना सामर्थ मलाई दिनुहोस्। अनि एलियाले भनेका छन्, माग त्यो समयमा तिमी के माग्न चाहन्छौ मबाट? उनले आफ्नो स्वामीको साथ उनले छोडेका छैनन्, अनि अन्त्यको समयसम्म पनि उनले आफ्नो स्वामीको साथ छोडेका छैनन्। अनि अन्त्य समयमा एलियाले भनेका छन्, एलिसा तिमी के माग्न चाहन्छौ माग। त्यसपछि एलिसाले भनेका छन्, स्वामी तपाईँको दोगुना सामर्थ मलाई दिनुहोस्। त्यसपछि उनले सबै मानिसहरूले भनेका थिए कि आज तेरो स्वामी तँबाट उठाउने समय आएको छ, तँलाई छोडेर जान लागेका छन्। त्यो समयमा सायद उनले सोच्थे होलान् कि यदि हाम्रो जस्तो चाहना कुनै मानिसको एउटा चाहना हुन्छ कि अब मेरो मालिक मबाट टाढा जान लागेको छ, नआउने बेलासम्म म खानेकुराहरू मागौँ, केही पैसाहरू मागौँ। तर उनले त्यो कुराहरू मागेका छैनन्। उनले भनेका छन् जुन प्रभुले दिएको सामर्थ एलियाको साथमा थियो त्यो सामर्थ एलिसाले मागेका छन्। त्यसपछि प्रभुले एलिसालाई त्यो सामर्थ्य दिनुभएको छ। आमेन। आज उनले प्रभुको सामर्थ्यलाई उनले मागे अनि त्यो सामर्थ प्रभुले दिनुभयो। किनकि प्रभुले स्वयं भन्नुभएको छ लुका 11:13 यदि हामी माग्यो भने, यदि तिम्रो मातापिता दुष्ट भइकन पनि तिम्रा हरेक इच्छाहरू पुरा गर्छन् भने के म स्वर्गीय पिता म तिमीलाई दिने छैन र भन्नुभएको छ। साँच्चै नै आज हामीले प्रभुसँग माग्यो भने, साँचो हृदयले प्रभुको सामर्थ्यलाई माग्यो भने प्रभुले हामीलाई दिनुहुन्छ। जसरी सुलेमानले मागेका छन् प्रभुसँग इजरायली प्रजाहरूलाई चलाउनको लागि उनले बुद्धि मागेका छन्। प्रभुले तिमीले संसारको कुनै धन सम्पत्ति मागेका छैनौ, तिमीले मेरो प्रजालाई चलाउने ज्ञान र बुद्धि मागेका छौ, म त्यसको साथसाथ म तिमीलाई सबै कुराहरू दिनेछु भन्नुभएको छ। एस्तरलाई हामी हेऱ्यौँ भने उनले आफ्नो देशलाई बचाउनको लागि उनले मागेका छन्। त्यसरी नै आज हामीले संसारका यथावत चिजलाई होइन, हामीले प्रभुको सामर्थ्यलाई हामीले माग्नुपर्छ अनि प्रभुले हामीलाई दिनुहुन्छ। अनि कसरी माग्ने त? अनि यो विषयमा यदि हामी हेऱ्यौँ भने मत्ती 21:22 हामीलाई सिकाउँछ कि यदि विश्वास साथ तिमीले माग्यौ भने जे माग्छौ त्यो तिमीलाई हुनेछ भन्नुभएको छ। आमेन। यदि हामीले प्रभुसँग विश्वासका साथ माग्यौँ भने प्रभुले हामीलाई अफकोर्स दिनुहुन्छ। अनि तर यूहन्ना 14:13-14 हामीले हेऱ्यौँ भने हामीले कसै मानिसको नाममा माग्ने होइन।
हामीले पवित्र आत्माको नाममा माग्ने होइन, हामीले परमेश्वरको नाममा माग्ने होइन, हामीले येशू ख्रीष्टकै नाममा माग्नुपर्छ। किनकि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, यदि तिमीले मेरो नाममा माग्यौ भने त्यो पिताको महिमा हुनेछ र तिमीले मागेको चिज पुरा हुनेछ भन्नुभएको छ। त्यसैले हामीले प्रभु येशू ख्रीष्टकै नाममा हामीले माग्नुपर्छ। आमेन। आज हामीले यो माग्नेको विषयमा सिकेका छौँ। त्यसैले हामीले यस्तो कुराहरू माग्नुपर्छ जो हाम्रो जीवनदेखि प्रभुको महिमा हुनुपर्छ। अनि यो भयो माग्नेको विषयमा। हामी दोस्रो विषयमा हामी हेर्नेछौँ, खोज त भेटाउनेछौँ। अब हामी यसलाई हेर्नेछौँ कसरी खोज्ने त अनि कसलाई खोज्ने। अनि यसको विषयमा मत्ती 6:33 प्रभुको वचनले हामीलाई सिकाउनु भएको छ, सबैभन्दा पहिला तिमीले मेरो धार्मिकता र राज्यलाई खोजी गर्यौ भने त्यो सबै थोक, संसारका सबै थोक तिमीलाई थपिनेछ भन्नुभएको छ। आज हामीले परमेश्वरको राज्यलाई हामीले खोज्नुपर्छ। अनि त्यो परमेश्वरको राज्य भनेको के हो त? लुका 19:10 हामीलाई सिकाउँछ, परमेश्वरको पुत्र हराएकालाई बचाउन र खोज्न आउनुभएको। आमेन। प्रभु येशू ख्रीष्ट संसारमा जो मानिसले प्रभुलाई चिनेको छैन, जो मानिसको आत्मा बाँचेको छैन, त्यो मानिसलाई प्रभु येशूले खोज्न आउनुभएको। अनि जसले आफ्नो आत्मालाई बचाउँछ अनि प्रभुको पासमा आउँछ अनि परमेश्वरको राज्य बढ्छ। अनि त्यो मानिस परमेश्वरको राज्यमा प्रवेश गर्छ। जसले आफ्नो आत्मा बचाएर प्रभुमा आउँछ अनि त्यो मानिस प्रभुको राज्यमा प्रवेश गर्छ। किनकि प्रभुको वचनमा हामीले पढ्यो भने त्यहाँ लेखिएको छ, हजार दुष्ट आत्मा निकालेको भन्दा प्रभु येशू ख्रीष्टमा जब एउटा आत्मा पनि बाँच्छ भने प्रभु येशू ख्रीष्ट परमेश्वर आफ्नो स्वर्गदूतसँग आनन्दित हुनुहुन्छ। त्यसैले जब एउटा मानिसले पनि आफ्नो आत्मा बचाएर प्रभुको पासमा आउँछ अनि त्यो मानिस परमेश्वरको राज्यमा प्रवेश गर्छ। त्यसैले राज्य भनेको नै आत्माहरू बचाउनु हो। राज्य भनेको नै मानिसहरूलाई सुसमाचार ल्याएर प्रभुमा ल्याउनु हो। जब हामी त्यसरी प्रभुमा ल्याउँछौँ अनि परमेश्वरको राज्यहरू विस्तार हुन्छ। आमेन। त्यसरी प्रभुले भन्नुभएको छ, जब प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँले कुनै घर मकानहरू बनाएर दिनरात एउटा कुनामा बसेर आराधना गर्नु भएन, दिनरात एउटा कुनामा बसेर प्रार्थना गर्नु भएन। उहाँले प्र्याक्टिकलको द्वारा देखाउनु भयो हरेक मानिसहरूलाई दृष्टान्तको द्वारा। अनि उहाँले त्यो सुसमाचार सुनाउनु भयो, प्रभुको बारेमा भन्नुभयो, दया गर्नुभयो, भुका मानिसहरूलाई परमेश्वरबाट आशिष मागेर खिलाउनु भयो। उहाँले ठुला ठुला चमत्कार कामहरू देखाउनु भयो कि परमेश्वरको शक्ति कति महान छ भनेर। आज त्यसरी नै अनि त्यो अन्तिम समयमा जब प्रभुले हरेक मानिसहरूलाई अनि बचाउनु भयो, अनि अन्तिम समयमा प्रभुले हामीलाई भन्नुभयो, चेलाहरूको पासमा आएर, चेलाहरूलाई मात्र होइन हामी सबैलाई त्यो वचन मत्ती 28:18-20 हामी पढ्यौँ भने त्यहाँ लेखिएको छ, प्रभु आफ्नो चेलाको सँगमा आएर भन्नुभयो, हेर स्वर्ग अनि पृथ्वीको सारा अधिकार मलाई दिएको छ, त्यसैले तिमी जाऊ, हरेक जातिलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, जे जे कुरा मैले तिमीहरूलाई सिकाएको छु त्यो कुरा मान्न सिकाऊ, अनि हेर जगतको अन्त्यसम्म म तिम्रो साथमा हुनेछु। आमेन। आज प्रभुले हरेक मानिसहरूको आत्मा बचाउनको लागि प्रभु येशू ख्रीष्ट आउनुभएको छ। आज ती आत्माहरू बचाउनको लागि हामीले त्यस्ता मानिसहरूलाई खोज्नुपर्छ जसले प्रभुको वचनलाई सुनेको छैन, जसले प्रभुको वचनलाई चिनेको छैन। ती मानिसहरूको आत्मा हामीले बचाउनुपर्छ अनि त्यस्ता मानिसहरूलाई हामीले खोज्नुपर्छ। अनि त्यसैले खोज त तिमी भेटाउनेछौ। अनि जब हामी प्रभुमा अगाडि बढेर सुसमाचार सुनाएर अनि त्यस्ता मानिसहरूलाई सुसमाचार सुनाउँछौँ अनि परमेश्वरको आत्माले काम गर्छ। अनि परमेश्वरको आत्माले कार्य गरेपछि त्यो मानिस प्रभुको राज्यमा आउँछ अनि परमेश्वरको राज्य विस्तार हुन्छ। त्यसैले यस्ता कुराहरू हामीले खोज्नुपर्छ। खोज्ने भन्नाले हामी संसारका कुराहरू खोज्ने होइन, संसारका चिजहरू खोज्ने होइन। हामीले परमेश्वरमा जो मानिस बचेको छैन त्यस्ता मानिसहरूलाई हामीले प्रभुको सुसमाचारको द्वारा सुनाएर अनि त्यस्ता आत्माहरूलाई बचाएर प्रभुमा ल्याउनुपर्छ। अनि त्यस्ता मानिसहरूलाई हामीले खोज्नुपर्छ। आमेन। त्यसैले नै खोज्नेको विषयमा आज प्रभुको वचनले हामीलाई यही कुरा नै सिकाउँछ। अनि तपाईँहरूको बिचमा मैले तिनवटा कुराहरू राखेँ। मत्ती 6:33 परमेश्वरको धार्मिकता राज्यलाई खोजी गर्नुपर्छ। अनि लुका 19:10 जसरी प्रभुले भन्नुभयो मानिसको पुत्र हराएकालाई बचाउन र खोज्न आउनुभएको हो, त्यसरी नै हामीले खोज्नुपर्छ। अनि मत्ती 28:18-20 हरेक जातिहरूलाई चेला बनाएर हामीले प्रभुमा ल्याउनुपर्छ। अनि तेस्रो कुराहरू रहेको छ, ढकढक्याउ त तिम्रो लागि उघारिनेछ। अनि त्यसको विषयमा पनि हामी हेर्नेछौँ प्रभुको वचनदेखि नै लुका 18:2-6 सम्म। अनि कसरी ढकढक्याउने अनि कसलाई ढकढक्याउने विषयमा यहाँ भनिएको छ। हामीले प्रभुलाई प्रार्थनाको द्वारा ढकढक्याउनुपर्छ, किनकि प्रभुले सिकाउनु भएको छ आफ्नो चेलाहरूलाई एउटा कुरन्दार लागेको विधवाको विषयमा। जब उसलाई न्यायको आवश्यक पर्छ अनि न्यायाधीशको पासमा ऊ बार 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 निरन्तर गएर उसले न्यायाधीशसँग आफ्नो न्यायको लागि उसले माग्छ अनि लास्टमा गएर न्यायाधीशले उसको न्याय चुकाउँछ। है, मानिसदेखि पनि नडराउने, ईश्वरदेखि पनि नडराउने न्यायाधीशले बार बार त्यो विधवाले उसलाई ढकढक्याइरहँदा, उसँग गइरहँदा लास्टमा अन्त्यमा उसले उसको न्याय चुकाएर नै छोड्छ। आज त्यो विषयबाट प्रभुले आफ्नो चेलाहरूलाई सिकाउनु भयो कि हामीले पनि त्यसरी बार बार प्रभुलाई हामीले प्रार्थनाको द्वारा ढकढक्याउनुपर्छ। निरन्तर रूपमा हामीले प्रभुलाई प्रार्थनामा सम्झिरहनुपर्छ। यदि हाम्रो जीवनमा कुनै आवश्यक छ, यदि हामीलाई कुनै पनि चिजको खाँचो छ भने प्रभुसँग हामीले ढकढक्याउनुपर्छ, किनकि हरेक असम्भवलाई सम्भव गर्ने हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि त्यसैले प्रभुलाई हामीले प्रार्थनाको द्वारा ढकढकाउनुपर्छ। अनि अर्को विषयमा हामीले अर्को उदाहरण हामीले हेऱ्यौँ भने अनि सिलास र पाउलको विषयमा पनि हामीले हेर्न सक्छौँ। प्रेरित 16:25 र 26 लेखेको छ, जब सिलास र पाउल एउटा जेलमा कैद भएका हुन्छन्, त्यो समयमा उनीहरूले प्रभुसँग यो भनेका छैनन् कि प्रभु हामीलाई यहाँबाट छुडाउनुहोस्, प्रभु हामीलाई यहाँबाट बचाउनुहोस्, हामीलाई यहाँबाट निकाल्नुहोस्, उनीहरूले भनेका छैनन्। उनीहरूले स्तुति आराधना गरेका छन्, उनीहरूले परमेश्वरको महिमा गरेका छन्, एउटा आनन्दको साथ, एउटा खुसीको साथ परमेश्वरको भजन गाइरहेका छन्। त्यसपछि परमेश्वरले हरेक बन्धनलाई तोड्नु भएको छ। जब हामी प्रार्थनाको द्वारा ढकढक्याउँछौँ, स्तुति आराधनाको द्वारा प्रभुलाई ढकढक्याउँछौँ, अनि प्रभुसँग हामीलाई माग्नुको जरुरत पर्दैन कि प्रभु मलाई यो रोगदेखि तपाईँले छुडाउनुहोस्, प्रभु मलाई आर्थिक समस्यादेखि छुडाउनुहोस्, प्रभु मलाई दुष्ट आत्मादेखि छुडाउनुहोस्, हरेक संसारका बन्धनहरूदेखि छुडाउनुहोस्। प्रभुसँग हामीलाई भन्नुको आवश्यक हुँदैन, किनकि प्रभुको वचनमा लेखिएको छ, विश्वासको प्रार्थना अनि धर्मीजनको प्रार्थना हरेक बन्धनलाई तोड्छ। आमेन। जसरी सिलास र पाउलको स्तुति आराधनाले हरेक बन्धनलाई तोड्यो अनि उनीहरू त्यहाँबाट निक्लिन सफल भए, त्यहाँबाट तिनीहरू बाहिर निक्लिन उनीहरू सफल भए। त्यसरी नै आज परमेश्वरलाई हामी सङ्गतिको द्वारा, स्तुति आराधनाको द्वारा अनि प्रार्थनाको द्वारा हामीले ढकढक्यायौँ भने प्रभुले हामीलाई हरेक बन्धनदेखि छुडाउनुहुन्छ। चाहे त्यो बन्धन रोगको बन्धन होस् या बिमारीको बन्धन होस् या हरेक कुनै पनि चिजको बन्धन किन नहोस्, प्रभुले हामीलाई स्वतन्त्र तुल्याउनुहुन्छ। आमेन। आज तपाईँहरूको बिचमा मैले यिनै तीनवटा कुराहरूलाई मैले राखेको छु, माग्नेको विषयमा अनि खोज्नेको विषयमा अनि ढकढक्याउनेको विषयमा। मलाई आशा छ तपाईँहरूले यो वचनदेखि आशिषित हुनुभएको छ। प्रभुले तपाईँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। हस्।